ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागररघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी अजामिलको कल्याण भयो। भगवानको नाम आफ्नो कान्छो छोरालाई राखेको अथवा कान्छो छोराको नाम भगवान नारायणको नाम राखेको हुँदा र त्यही नारायणलाई सम्झेर अथवा त्यही नारायणलाई पुकार्दाखेरि यद्यपि उसले आफ्नो छोरालाई समातेको थियो तर नाम वास्तवमा भगवानको भएको हुँदा र भगवानको नाम उच्चारण गरेको हुँदाखेरि त्यो भयावह परिस्थितिबाट हुनलाई सफल भए। तब यमदूतहरू फर्केर यमराजतिर गए र सबै कुरो यमराजलाई बताए। तब यमराजजीले भन्नुहुन्छ यमदूतहरूलाई कि तिमी अति नै भाग्यमानी छौ र तिमीहरूले प्रभुको पार्षदहरूको दर्शन पायो। तब दूतहरूले भने कि भोलि अरू कसैलाई लिन जाँदा आफ्नो छोराको नाम राख्ला, पर्सि फेरि लिन जाँदा कसैले आफ्नो छोराको नाम कन्हैया राख्ला, अनि हाम्रो जीवनको के हुन्छ? जाँदै मार खाँदै फर्कँदै गर्ने हो महाराज। त्यसैले आज स्पष्ट रूपमा भनिदिनुहोस् कि कसलाई समाउने र कसलाई नसमाउने, कसलाई यमलोकमा ल्याउने र कसलाई यमलोकमा नल्याउने। यमराजले अति नै राम्रो कुरा सुनाउनु भयो आफ्ना दूतहरूलाई, यमदूतहरूलाई। ध्यान दिएर सुन्नुहोला। स्वयम्भू नारद शम्भु कुमार कपिलो मुनि प्रह्लादो जनको भीष्मो बलिर्वै सखीर्वयम्। भगवानको नामको महिमा जान्ने बुझ्नेहरू हामी 12 भागवत छौँ, जसलाई द्वादश भागवत भनिन्छ, जसले परमात्माको नामको महिमालाई बुझ्दछौँ। स्वयम्भू पहिलो ब्रह्माजी, दोस्रो नारद मुनि, तेस्रो शम्भु शङ्कर भगवान, चौथो चतुर्कुमार, पाँचवा कपिलदेव भगवान, छठवा मनु महाराज, सातवां प्रहलाद महाराज, आठवां जनक महाराज, नौमा भीष्म पितामह, 10मा बलि महाराज, 11मा व्यास नन्दन पूज्य श्री शुकदेव गोस्वामी महाराज र 12मा मेरो नाम पनि आउँछ यमराज। द्वादशैते विजानीमो धर्म भागवतम भता गुह्यं विशुद्धं दुर्बोधम यम ज्ञात्वा मृतमश्नुते। हामी 12 जना छौँ जसले भगवानको अथवा भागवतको धर्मको परिभाषालाई बुझ्दछौँ, जसको मूल हो भगवानको नाम। जिह्वानभक्तिर्भगवद् गुणनामधेयं चेतश्च न स्मरति तश्चरणारविन्दं कृष्णाय नो नमति मच्छीर एकदापि तान आनयध्वम् असतो कृत विष्णुकृत्यन्। यमराज भन्नुहुन्छ, जसको मुखबाट एक पालि पनि भगवानको नाम निक्लिएको छैन, जसले कीर्तन गरेको छैन या जप गरेको छैन, जसको मन एक पालि पनि गोविन्द भगवानको चरणमा लागेको छैन अथवा स्मरण गरेको छैन, जसको शिर एक पालि पनि भगवानको चरणमा झुकेको छैन, त्यस्ता पापीहरूलाई समातेर सिधै नरकमा ल्याउनु। दूतहरूले भने, महाराज अझै सरल भाषामा बताइदिनुहोस् त, कसलाई नरकमा ल्याउने र कसलाई नरकमा नल्याउने? यमराज भन्नुहुन्छ, जसले भजन कीर्तन गर्दछ त्यसलाई समातेर नल्याउनु, जसले भागवत कथा सुन्छ त्यसलाई पनि नल्याउनु, जसले भागवत कथा सुन्दैन, भजन कीर्तन जप गर्दैन त्यसलाई समातेर ल्याउनु। तर हजुरले एउटा कुरा स्पष्ट पार्नु भएन, कथामा जो सुत्छन् उनीहरूलाई समातेर ल्याउने कि नल्याउने? यमराजले भन्नुभयो, त्यो पछि अरू कुनै दिन सोध्नु, आज स्पष्ट पारिदिनुहोस् न महाराज, हजुरको संविधानमा के लेखेको छ? यमराजले भन्नुभयो, सुनाऊ त्यसो भए, कथामा आएर अथवा कथामा गएर जो सुत्छ त्यसलाई पनि समातेर नरकमा नल्याउनु, किनकि घरमा सुतेर के पाउँछन्, तर कथामा आएर सुते भने पनि जब जय श्री कृष्ण भनिन्छ, हरे कृष्ण भनिन्छ, तब त आँखा खुल्छ र जतिखेर आँखा खुल्छ त्यतिखेर केही न केही त सुनेर भित्र जान्छ। त्यसैले जो पनि कथामा आएर अथवा गएर सुत्छ त्यसलाई पनि समातेर नरकमा नल्याउनु। अब यो नसोच्नु होला कि यमराजले छुट त दिनुभएको छ, अब के को चिन्ता भनेर कतै आड लगाएर कथाभरि मस्तले सुत्नु होला। तर ध्यान दिनु कि जो सोवत हे सो खोवत हे, जो जागत हे सोही पावत हे भनिन्छ। जो सुत्छ, जो सोया हो खोया, उसले गुमायो, जो जाग्यो उसले पायो, पावत हे। तस्मात् सङ्कीर्तनं विष्णो जगन्मङ्गलम् अंहसं महताम् अपि कौरव्य विद्वैकान्तिक निष्कृतम्। भगवान श्री शुकदेव गोस्वामीजीले महाराज परीक्षितलाई भन्नुभएको छ कि हे राजन, देख्यौ त तिमीले प्रभुको नामको महिमा। अजामिलोपि येनैव मृत्यु पाशाद अमुच्यतः। अजामिल जस्तो पापात्मा मान्छे भगवानको नाम स्मरण गरेको हुँदा मृत्युको मुखबाट मुक्त भए। देख्यौ त? त्यसैले भगवानको नाम स्मरण गर्नुपर्छ। राजा परीक्षितले प्रश्न गर्नुभयो, हजारौं सन्तहरूको अगाडि किन भगवानले भेदभाव गर्नुहुन्छ? कसैलाई मार्ने, कसैलाई बचाउने, कसैलाई डुबाउने, कसैलाई पारी तार्ने, किन यस्तो गर्नुहुन्छ? शुकदेवजी महाराज भन्नुहुन्छ कि मैले त भनेको छैन त्यस्तो कि भगवानले कसैलाई मार्नुहुन्छ, कसैलाई बचाउनुहुन्छ भनेर। त्यसो भए 3 दिनदेखि के भन्नुभएको हो त? मैले त यही सुनिरहेको छु, पापीहरूलाई मार्नुभयो, भक्तहरूलाई बचाउनु भयो, दुष्टहरूलाई बगाइदिनु भयो, प्रेमीलाई पारी तारिदिनु भयो। मेरो प्रश्न यो हो कि के दुष्टहरू भगवानका सन्तान होइनन् र? के पापीहरू भगवानका सन्तान होइनन्? यदि हुन् भने किन मार्नुहुन्छ? शुकदेवजी महाराज अति नै राम्रो उत्तर दिनुहुन्छ, हे राजन, मेरो भगवानले कहिल्यै कसैलाई मार्नुहुन्न र भगवानले कसैलाई बचाउनु पनि हुन्न। समन प्रिय सुहृद ब्रह्मान भूतानां भगवान स्वयं। राजन, यो सबै चमत्कार भगवानको आँखाको हो। जो उहाँको आँखाको अगाडि आए। एउटा कुराको याद आयो, एउटा घटनाको ख्याल आयो, जुन वृन्दावनको कुरा हो। कन्हैया जब 5 वर्षको पुग्नुभयो तब माता यशोदाले भन्नुभयो कि मेरो बाबु 5 वर्षको पुग्यो, त्यसैले आज म तिम्रो नाममा यमुनामा गएर बत्ती बाल्छु। जन्मदिन मनाउनु थियो कृष्णको। हामीले मनाउँछौँ नि जन्मदिन बच्चाहरूको, कसरी मनाउँछौँ? मोमबत्ती बालेर र भन्छौँ मोमबत्तीलाई निभाइदेऊ अथवा बत्तीलाई निभाइदेऊ बाबु भन्छौँ। जीवनभरि अँधेरो रहिरहोस्, यस्तो खालको जन्मदिन मनाउने तरिका हाम्रो परम्परामा छैन, यो होइन। मलाई स्मरण छ, जब सानो थिएँ कसैको घरमा गएको थिएँ, त्यस घरमा साथीको जन्मदिनको खुसीमा भगवानको पूजा गरे र सबैलाई प्रसाद दिने र आशीर्वाद लिने चलन थियो। आजभोलि चाहिँ उपहार लिने चलन थिएन। साथीले बत्ती निभायो, जो आजभोलि हामी गर्ने गर्दछौँ। सायद यो सबै टिभीमा देखेर होला, जेसुकै कारण होस्, तर उसले बत्ती मुखले फुकेर निभायो। तब उसको हजुरआमाले एक थप्पड दिनुभयो र भन्नुभयो, यति ठुलो हुँदा पनि अझै थाहा छैन? उसले भन्यो, के भयो र, मैले के गरेँ र? बत्ती निभाउनु हुँदैन, त्यो पनि मुखले। मुखले बत्ती निभाउनु सगुन होइन, अशुभ मानिन्छ। तर आजभोलि हामीहरूले जन्मदिन यस्तो शुभ अवसरमा मोमबत्ती बालेर बच्चालाई निभाइदेऊ भन्छौँ, त्यो पनि मुखले। र कम्मर भाँची भाँची भगवान जानुन् अङ्ग्रेजीमा के के भन्छन्, कस्ता कस्ता गीतहरू गाउँछन् र नाच्छन्। तर अमेरिकामा मैले देखेको छु, हाम्रै नेपाली अथवा भारतीयहरू परिवारमा कि जब बच्चाको जन्मदिन हुन्छ अथवा मनाउँछन्, मन्दिरमा लिएर जान्छन्, भगवानको दर्शन गराउँछन्। त्यहाँ पुगेर पण्डितजीलाई आज मेरो छोराको जन्मदिन हो, अर्चना गराइदिनुहोस् भन्छन्। बच्चाकै हातबाट अर्चना गराउँछन्, दान दक्षिणा दिन्छन् र घरमा साँझ सत्सङ्ग राख्छन्, भजन कीर्तन कथा र प्रसाद हुन्छ। कहिल्यै मोमबत्ती बालेर निभाएको हो अथवा निभाएर जन्मदिन मनाउँदैनन्। हाम्रो परम्परा अनुसार जन्मदिनको दिन आफ्नै हातले भगवानको अर्चना गराउनु या गर्नु, गाईको पूजा गर्नु अथवा गराउनु, घरमा पूजापाठ लगाउनु, कीर्तन लगाउनु, कथा लगाउनु छ भने सक्छौ भने गरिबहरूलाई, असहायहरूलाई कपडा दिनु, भोजन दिनु, मिठाई दिनु, यस्तो पो जन्मदिन, यस्तो पो मनाउने जन्मदिन, यसरी पो मनाउने हो त जन्मदिन, यो पो तरिका हो त। सकेको दिने, लिने केवल आशीर्वाद, आशिक मात्रै लिने। माता यशोदाले सोच्नुभयो, आज लाला अथवा बाबु 5 वर्षको हे गयो, 5 वर्षको भयो, उसको नाममा यमुनामा गएर बत्ती बाल्छु। मैयाले 1 लाख बत्तीहरू भिजाउनु भयो र भिजाएर दुनामा राख्नुभयो र बत्ती बाल्नुभयो। ब्राह्मणहरूले मन्त्र पढ्दैछन्, स्वस्ति नो इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति दधातु भनेर गोपीहरूले मङ्गल गीत गाइरहेका छन्। यसरी जब यमुनाको किनारमा सबैजना बसेका थिए, कन्हैया पनि माता यशोदाको साडीको पल्ला समातेर जानुभएको थियो। पछि पछि मैया यमुनामा बसेर एउटा एउटा गरी गरी बत्ती बाल्नुभयो र दुना चाहिँ नि बत्ती बालेको दुनालाई बगाइदिनुहुन्थ्यो र भन्नुभएको थियो, जहाँसम्म सूर्य र चन्द्रको प्रकाश पुग्छ त्यहाँसम्म मेरो छोराले राज्य गरोस् भनेर बत्ती बालेको दुनो बगाइदिनु भयो र अर्को बत्ती बालेर बगाउँदै भन्नुभयो कि मेरे लाला के हजारौँ बिहा हे जाए, यानि मेरो छोराको हजारौँ बिहा भओस्, बढी सुन्दर सुन्दर बहु ले आवे, राम्रा राम्रा बुहारीहरू आउन्। त्यसैको लागि उहाँ आउनु भएको थियो। हरे कृष्ण। फेरि अर्को प्रवाहित गर्दै भन्नुभयो, मेरो लाल तो काउ से काउ, विद्यामा कहिले परास्त नभओस्, काउ माने कुनै पनि विषयमा फेल नभओस्। यसरी मैयाले मेरो कन्हैयाको लागि मङ्गल कामना गर्दै बत्ती प्रवाहित गर्दै गर्नुभएको छ। 5 वर्षको कृष्ण पुटुङ पुटुङ गर्दै हिँड्नुभयो र पानीमा पस्नुभयो। मैयाले बत्ती बालेर यमुनामा बगाउनु भएको छ, तलबाट मेरो गोविन्दले समात्दै किनारमा राख्दै गर्नुभएको छ। त्यो देखेर मैयाले भन्नुभयो, सोध्नुभयो, के गरेको बाबु? म तिम्रो लागि बत्ती बालेर यमुनामा प्रवाहित गरेकी छु र तिमीले बाहिर निकालेर किनारमा राखेका छौ, किन त्यसो गरेको भनेर सोद्धाखेरि कन्हैयाले भन्नुभयो कि मैया, बगेकालाई किनारमा ल्याउनु त मेरो जन्म जन्मको कामै हो। मैले किनारमा अथवा तीरमा ल्याइन भने सबै बगेर जान्छन्। मैयाले भन्नुभयो, जब भवसागरमा करोडौँको सङ्ख्यामा बगिरहेका छन् दिनकै, तिमीले कतिलाई समातेर तीरमा राख्छौ अथवा राखिदिन्छौ? गोविन्दले भन्नुभयो, मैया, भवसागरमा भला करोडौँ प्राणीहरू दिनकै बगिरहेका होलान्, तर म त्यसलाई तीरमा राख्छु जुन बग्दै बग्दै मथीमा आउँछन्। भनिन्छ नि, सनमुख होई जीव मोहे जबही, जन्म कोटि अह नसहु तबही। एक पालि त्यो मेरो अगाडि आओस्, मैले त्यसलाई बग्न दिन्न र जो आउँदैन त्यसको ग्यारेन्टी मैले लिन्न। अगाडि आउनुको मतलब हो भगवानको स्मरण। जसले जति सम्झन्छ त्यति उनी भगवानको नजिक पुग्छन्। जुन नजिक पुग्दछन् तिनीहरूले मुक्ति पाउँदछन्। त्यसैले सुखदेवजी महाराज भन्नुहुन्छ कि भगवानले मार्ने बचाउने गर्नुहुन्न, सबै आँखाको चमत्कार हो। तिम्रै हजुरबा महाराज युधिष्ठिरले एक पालि इन्द्रप्रस्थमा महायज्ञ गर्नुभएको थियो, जुन पाण्डवहरूको राजधानी थियो। आजभोलि त्यसलाई दिल्ली भनिन्छ। त्यस राजसूय यज्ञमा प्रश्न उठ्यो कि कसको पूजा पहिला गर्ने भनेर। तब तिम्रा साना हजुरबाले सहदेवले र नकुलले उठेर भन्नुभयो कि हाम्रो जीवन, हाम्रो प्राण, हाम्रो सर्वस्व कृष्ण हुनुहुन्छ, त्यसैले पहिलो पूजाको अधिकारी उहाँ नै हुनुहुन्छ। कृष्णको नाम सुन्ने बित्तिकै त्यहाँ बसेका अथवा बसेको शिशुपाल उठेर गालीबाटै सुरु गर्यो भन्न, यो ग्वालेको पूजा जसको आमा बाउको ठेगन छैन, कुनै जातिको ठेगन छैन, नाता पाताको ठेगन छैन, यो 2-4 दिन द्वारिकाको राजा भयो भन्दैमा पूजाको अधिकारी हुन्छ? बास यसरी के के भन्यो, के के भन्यो। जब 101 गाली पुरा गर्यो यसरी मेरो गोविन्दको सुदर्शन चक्र आयो र शिशुपालको शिर शरीरबाट अलग गरिदियो। तब शिशुपालको शरीरबाट प्राणको ज्योति निक्लियो र त्यो प्राणको ज्योति 7 चोटि आएर घुम्यो र भगवान गोविन्दको शरीरमा प्रवेश गर्यो। त्यसलाई भनिन्छ सायुज्य मुक्ति। यो सायुज्य मुक्ति अति नै विचित्रको हुन्छ। युधिष्ठिर महाराजले भन्नुभयो, यसलाई त हजारौँ वर्षसम्म नरकमा सडाल्नु पर्थ्यो, किनकि 99 गल्ती त यसले सधैँ गर्थ्यो। त्यस्तो पापीले पनि मुक्ति पायो। यस विषयमा नारद मुनि भन्नुहुन्छ कि मानव कि शिशुपालले भगवानलाई गाली गरिरहन्थ्यो, तर पनि गाली नै गर्दा पनि प्रभुको स्मरण त गरिरहन्थ्यो, भगवानको स्मरण त गरिरहन्थ्यो नि। भगवानलाई भगवान भनेर अथवा मानेर धेरैले सम्झन्छन्, तर भगवानलाई शत्रु मानेर तब सम्झन्छन् अथवा त्यस्ताले सम्झन्छन् जसको बाहुमा ताकत छ। यी राक्षसहरूले भगवानसित द्वेष गर्दछन्, तर पनि भक्तहरूले भन्दा ज्यादा भगवानलाई सम्झन्छन्, कम त गर्दैनन्। यो शिशुपाल पूर्वजन्ममा हिरण्यकशिपु थियो। छोरो प्रहलादको बहाना बनाएर नारायणसित द्वेष राख्यो। परीक्षितले सोध्नुभयो, कसरी गुरुजी? सुखदेवजीले भन्नुभयो कि हिरण्यकशिपुको भाइ थियो जसको नाम हिरण्याक्ष, जसको प्रसङ्ग हामीले सुनिसक्यौँ, ब्रह्मा भगवानले मारिदिनु भयो। त्यही दिनदेखि हिरण्यकशिपुको मनमा नारायण भगवानप्रति द्वेष जागृत भयो। हिरण्यकशिपुको श्रीमतीको नाम कयादु थियो। कयादुले चारवटा छोरा जन्माइन्। पहिलो प्रहलाद, दोस्रो अनुह्लाद, तेस्रो अङ्गह्लाद र चौथो प्रहलाद। प्रहलाद कान्छा छोरा थिए। हिरण्यकशिपु मन्दराचल पर्वतमा गएर घोर तपस्या गरेको थियो र आफ्नो हिसाबले अजर अमरको वर लिएर आयो। जब घर आयो त्यति बेला कयादुले कान्छो छोरो पाएकी थिइन्, जसको नाम थियो प्रहलाद। प्रहलादको त जीवनै अलग छ। हिरण्यकशिपु चाहन्थ्यो कि आफू जस्तो देवताहरू प्रति क्रोधी द्रोही बनाओस्, तर प्रहलादको मन त गोपालमा हराएको छ। जब भगवानसित मिल्ने लगन जसको भयो उसको लागि केहीको आवश्यकता पर्दैन। सरहरूले बोर्डमा के लेख्नु भएको छ, के पढाउनु भएको छ, प्रहलादलाई केही थाहा छैन। किन? किनकि कृष्ण गृहरोति तातमः नवेदः जगदी दृश्यम। कृष्णरूपी ग्रहले प्रहलादको आत्मालाई ग्रहण गरेको छ, त्यसैले उहाँलाई केही थाहा छैन। एक दुई वर्ष गुरुकुलमा गएको पनि भइसक्यो। त्यसैले हिरण्यकशिपु भेट्न भनेर गए प्रहलादलाई भेट्न, र भेटेर काखमा राखेर उनीले प्रहलादलाई सोधे, गुरुकुलमा के के राम्रा कुराहरू सिकेका छौ भनेर, अथवा अहिलेसम्म के के सिक्यौ त भनेर सोध्नुभयो। प्रहलादले सोच्नुभयो कि गुरुजीले त काटमारलाई झगडाको बारेमा पढाउनुहुन्छ, तर बुवाले राम्रो विद्याको बारेमा सोध्नु भएको छ। तब भन्नुभयो, बुवा मैले त एउटा होइन दुईटा होइन नौ नौवटा विषय सिकेको छु, कुन कुन हुन् भनेर सुनाऊ त बाबु भन्नुभयो। तब प्रहलादले भन्छन् कि श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम आर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम। नारायण भगवानको भक्ति 9 प्रकारले गरिन्छ। पहिलो भक्ति हो परमात्माको कथा सुन्नु, श्रवणम। र जुन भगवान नारायणको कथा हामीले सुन्छौँ उहाँको नामको कीर्तन गर्नु, कीर्तनम, यो दोस्रो हो, यो दोस्रो भक्ति भयो। तेस्रो, जसको कीर्तन गर्छौँ त्यसको स्मरण गर्नु, यो तेस्रो भक्ति हो, विष्णु स्मरणम। चौथो, जसलाई हामी स्मरण गर्छौँ उहाँको पादसेवन गर्नु, यो चौथो भक्ति हो। पाँचवा, जसको पादसेवन गरेर उहाँकै अर्चना गर्नु, यो पाँचवा भक्ति हो। छ, जसको अर्चना गरिन्छ उहाँलाई वन्दना गर्नु, यो छठवा भक्ति हो। र जसको वन्दना गर्छौ उहाँकै दास हुनु यो सातवां भक्ति हो। जब उनी दास भएर चरणमा नतमस्तक हुन्छन् तब भगवानले उठाएर गला लगाउनुहुन्छ, अँगालो लिनुहुन्छ, यो आठवां भक्ति हो। यसलाई साख्य भक्ति भनिन्छ। र नवधा अन्तमा अथवा अन्तिम हो आत्मनिवेदन, आफ्नो सर्वस्व भगवानलाई समर्पित गर्नु। यी 9वटा विषयको बारेमा सिकेको छु। जब हिरण्यकशिपुले नवधा भक्तिको विषयमा प्रहलादको मुखबाट सुने, उनी अत्यन्तै रिसाएर चुर चुर भएर गुरु शुक्राचार्यका छोराहरू षण्ड र अमरकलाई मारगाली गरे, सातो काट्न थाले। हिरण्यकशिपुले भन्यो कि प्रहलाद मेरो कुलमा कलङ्क भएर जन्मियो, मेरो शत्रु नारायणको भक्त भयो र मलाई नारायणको भक्ति गर्ने प्रेरणा दिन्छ, त्यसैले मलाई यस्तो कलङ्क छोरो चाहिँदैन। जसले यसलाई मार्छ त्यो पुरस्कृतको पात्र हुनेछ। हिरण्यकशिपुले प्रहलादलाई मार्नको लागि अनेकौं उपायहरू गरे, तर प्रहलाद सुरक्षित रहिरहे। तब मान्छेहरूले भने बच्चालाई बच्चाहरूले सम्झाउने हो भनी सायद बुझ्छन् होला छिटो, त्यसैले उनलाई फेरि गुरुकुलमा पठाए र अरू केटाकेटीहरूसँग राखे, सायद कुनै असर पर्छ कि भनेर। आज प्रहलादलाई जेलबाट निकालेर गुरुकुलमा पठाएछन् र उनका हजारौं साथीहरूले प्रहलादलाई जिउँदै फर्केर आएको देखेर सबैले घेरे र भने, प्रहलाद, जब तिम्रो बुबाले नारायणको नाम मन पराउनुहुन्न लिएको भने किन त्यो नाम लिइरहन्छौ? नारायणसित तिम्रो बुबाको शत्रुता छ, फेरि पनि तिमी किन बारम्बार नारायणकै नाम लिन्छौ? मित्र, पिटाइ तिम्रो हुन्छ तर कष्ट हामीलाई हुन्छ। भोको तिमीलाई राख्छन्, तडपन हामीलाई हुन्छ। आगोमा जलाउँछन् तिमीलाई तर पोल्छ हामीलाई। तिमी किन यस्तो गर्छौ? छोडिदेऊ नारायणको नाम लिन, किन यति पछाडि परेका छौ? आफ्नो हजारौँ साथीहरूसँग बस्दा बस्दै प्रहलादको आँखाबाट आँसु झर्यो र आफ्ना साथीहरूलाई भन्नुभयो, म तिमीहरूलाई सत्य बोल्दैछु। साथीहरूले भने, हामीले मना गरेका छैनौँ भजन गर्नलाई, तर भजन गर्नै मन छ भने ठुलो भएर गर, अथवा ठुलो भएर गरे हुन्न। सानैदेखि नारायणको पछाडि किन लागेका छौ? तब प्रहलादले भन्नुभयो साथीहरूलाई, कौमारम आचरेत् प्राज्ञो धर्मान भागवतनिय दुर्लभम मनुषं जन्म तदप्यध्रुवमं तदम। बचपनदेखि जसले भगवानको अनुशीलनम गरेन त्यसले बुढापामा कहिल्यै पनि गर्नेवाला छैन। अरे साथी हो, यो मनुष्य जीवन अति नै दुर्लभ छ। एक एक पल हाम्रो जीवनको अति मूल्यवान छ, यसलाई बेकार हुन नदेऊ। एउटा कुरा भन्छु, जसलाई हामीले आफ्नो ठानेका छौँ तिनीहरूले हामीलाई आफ्नो ठानेका छन् भने के ग्यारेन्टी छ? यदि तपाईँले धन हाम्रो हो भन्नुहुन्छ भने जब जीवको मृत्यु हुन्छ तब त्यसलाई बाँधेर लैजान्छन्। तब जीवले हेरिरहेको हुन्छ मसँग को को हिँडेका छन् भनेर। त्यसैले भनिएको छ कि धनानी भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी सखास मसाने देहश्चिताय परलोक मार्गे धर्मानुगो गच्छति जीव एष। जुन धनलाई आफ्नो मान्यौ त्यो जमिनमा नै सीमित रह्यो या ब्याङ्कमा नै रह्यो। जुन गाई भैँसीको हामीले दुध पियौँ गोठमा छन्, कोही पनि सँगै आएका छैनन्। जुन नारी धर्मपत्नी भएर सँगै सात फेरा लिएकी थिइन्, उनी ढोकामा उभिएर जीवन साथीले छोडेर गयो भन्दै रुँदैछन्। र हाम्रो सनातन धर्मको अनुसार श्रीमती मसान घाटमा जानु पनि वर्जित छ, जान पाउँदिनन्। अरू आफन्तहरू, इष्टमित्रहरू, दाजुभाइहरू मसान घाटसम्म अथवा मसान घाटबाट अगाडि उनीहरू पनि जाँदैनन्।
यो शरीर जान्छ त भन्दा त्यो पनि सलोसम्म अथवा चितासम्म मात्र जान्छ र जलेर खरानी हुन्छ, भस्म हुन्छ। चिताबाट अगाडि यो शरीर पनि जान्न। तब जीवले हेर्छ मेरो साथमा को हिँडेको छ भनेर। यदि हामीले केही गरेका रहेछौँ भने त्यही हाम्रो साथमा जान्छ। पाप गरेका भए पाप जान्छ र पुण्य गरेको भए पुण्यको खजाना नै जानेछ। त्यसैले मेरा साथी हो, भगवानको नाम नै सार हो र त्यही साथमा जान्छ। अरू कोही पनि केही पनि तिमीहरूको साथमा जाँदैन। साथीहरूले भने, प्रहलाद, जुन कुरा सरले हामीलाई पढाउनुहुन्छ त्यही कुरा तिमीलाई पनि पढाउनुहुन्छ, अनि फेरि तिमीले यो ज्ञान कहाँबाट पायौ, कसरी सिक्यौ, कसरी जान्यौ, हामीले किन जानेनौँ, किन हामीलाई यो सबै ज्ञान भएन, थाहा छैन? भनिन्छ कि अरे गुरु सखी अन्ध बधिरी करी लेखा, एक न सुनही एक नहीं देखा। यिनी गुरुहरू मेरा होइनन्, जुन मध्ये एउटाले सुन्दैनन् र अर्काले देख्दैनन्। सुन्दै नसुन्नेले के सुनाउनुहुन्छ र देख्दै नदेख्नेले के देखाउनुहुन्छ? मेरो वास्तविक गुरु त नारद मुनि हुनुहुन्छ। म जब आमाको गर्भमा थिएँ, देवराज इन्द्रले मेरो आमालाई हरण गरेर लैजानु भएको थियो। त्यति बेला नारद मुनिले मेरो आमालाई इन्द्रबाट छुटाएर जबसम्म मेरो बाउले तपस्या पुरा गरेर फर्किनुहुन्न तबसम्म तिमी मेरो आश्रममा सुरक्षित रूपमा बस्न सक्छौ भन्नुभएको थियो र गर्भलाई तबसम्म धारण गर्न सक्ने पनि आशीर्वाद दिनुभएको थियो। त्यति बेला मेरो आमाले समय कसरी बिताउने होला भनेर सोध्नु भएको थियो। तब गुरु नारदजीले वक्ता हुनुभयो। गुरु नारदजी वक्ता हुनुभयो र मेरो आमा श्रोता हुनुभयो। त्यति बेला म आमाको गर्भमा 7 महिनाको भएको थिएँ। बास नारदजीले जे जे भन्नुहुन्थ्यो, जुन जुन कथा सुनाउनु हुन्थ्यो मेरो आमालाई, त्यो सबै मैले भित्रबाट सुने। तबदेखि मेरा सद्गुरु नारद मुनि हुनुभयो। त्यो सबै कुरा म अझै पनि बिर्सिएको छैन। नारदजीले सुनाएका कुरा सबै स्मरण छ। न दानं न तपो नेज्यं न शौचं न व्रतानि च प्रियते अमलया भक्त्या हरेर अन्य विडम्बनम्। भगवान दान गरेर, तपस्या गरेर, यज्ञ गरेर प्राप्त हुनुहुन्छ भन्ने कुरा कुनै कन्फर्म छैन। भगवानलाई प्राप्त गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ। तर भगवानलाई प्राप्त गर्ने एउटा तरिका जो कन्फर्म तरिका छ त्यो हो प्रियते अमलया भक्त्या। प्रहलाद भन्नुहुन्छ कि परमात्मालाई प्राप्त गर्नको लागि निर्मल भक्ति गर्नुपर्छ अथवा शुद्ध भक्ति गर्नुपर्छ। किनकि भक्तिहरू पनि केही प्रकारका हुन्छन्। कस्ता कस्ता प्रकारका भक्तिहरू हुन्छन् भन्ने विषयमा हामी अर्को भागमा श्रवण गर्नेछौँ। तबसम्मलाई हरे कृष्ण।